नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 20 वर्ष बित्यो, तर दलित समुदायको पीडा भने अझै सकिएको छैन। गाउँमा पानीको धारा छुँदा पाएको अपमानदेखि सहरमा जात सोधेर कोठा नदिने विभेदसम्म उस्तै छ। कानुन बदलियो, तर समाजको सोच अझै बदलिन सकेको छैन। आज देशभर जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइँदैछ, तर दिवसका नाराभन्दा दलित समुदायको यथार्थ अझै पीडादायी देखिन्छ। कर्णालीको कालीकोटका विष्णुबहादुर विश्वकर्मालाई गाउँमा सार्वजनिक धारा र कुवाको पानी छुँदा अपमान सहनु पर्थ्यो। पैसा तिरेर चिया खाँदा पनि आफ्नो गिलास आफै माझ्नुपर्ने बाध्यता थियो। अहिले गाउँमा केही परिवर्तन आएको भए पनि विभेद पूर्ण रूपमा अन्त्य नभएको उनको गुनासो छ।
स्वयं मैले चाहिँ म टिचर भएर जहाँ जुन स्कुलमा पढाउँथेँ त्यहाँ जाँदाखेरि 10-15 दिन चाहिँ मलाई नमस्कार गरे, तर त्यसपछि चाहिँ विद्यार्थीहरूले नमस्कार गर्न छोडे। किन रहेछ त भनेर पछि बुझ्दाखेरि म दलित भएको कारण उच्च जातिका चाहिँ विद्यार्थीहरूलाई मलाई नमस्कार चाहिँ गर्ने रहन्छन्, त्यो कुरो मैले पछि थाहा पाएँ। त्यस्तै पसलहरूमा चिया खाएपछि हामीले गिलास पखाल्नु पर्थ्यो, खाना खाएपछि भाँडा माझ्नु पर्थ्यो। त्यो तर त्यो हदसम्मको चाहिँ छुवाछुत अहिले छैन समाजमा।
कर्णाली प्रदेशभन्दा सुगम मानिने लुम्बिनी प्रदेशको रूपन्देहीका तुलप्रसाद विश्वकर्माको भोगाई पनि फरक छैन। सहरमा समेत जातकै आधारमा कोठा नपाउने, जात सोधेर अस्वीकार गरिने अवस्था अझै कायम रहेको उनको दुखेसो छ।
गाउँघरमा स्कुल पढ्दै गर्दाखेरि कति अन्याय हुन्थ्यो, कति अत्याचार हुन्थ्यो। हामी एउटै धारोमा पानी खान पाउँदैनथ्यौँ हामीले, अथवा एउटै धारोमा पानी खाने अवस्था भए पनि पहिले उनलाई खान दिएर पछि लास्टतिर मात्रै उनीहरू सबै विद्यार्थीहरूले पानी खाइसकेपछि लास्टतिर मात्रै खान पाउने हुन्थ्यो। तर अहिले त्यो स्थिति छैन।
राष्ट्रिय दलित आयोगका अनुसार आर्थिक वर्ष 2077-78मा 36वटा रहेको उजुरी संख्या बढेर चालु आर्थिक वर्षमा 64 पुगेको छ। तीमध्ये आधाभन्दा बढी जातीय छुवाछुत, भेदभाव र कुटपिटसँग सम्बन्धित छन्। आयोगका अनुसार जातका आधारमा पीडा भोग्ने क्रम अहिले पनि यथावत रहे पनि अझै कानुनी दायरासम्म पुग्न सकेका छैनन्। जातीय छुवाछुतका कारण 7 जनाको मृत्यु भएको छ। प्रदेशगत रूपमा सबैभन्दा बढी उजुरी मध्य प्रदेशबाट दर्ता भएका छन्।
100% दलित समुदायले न्यायको अनुभूति गर्ने किसिमको परिस्थिति निर्माण होस् भनेर हामी चाहिराखेका छौँ र त्यसअनुसार नेपाल सरकारका सबै निकायहरूलाई त्यस ढङ्गले नै परिचालन गर्नुपर्छ भनेर हामीले यस वर्ष मार्च 21 देखि अहिलेसम्म दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी परिचालन भन्ने आदर्श वाक्य निर्माण पनि गरेका छौँ।
आयोगले दिएको तथ्याङ्क अनुसार जातीय विभेदमा पर्दा उजुरी दिनुपर्छ भन्ने चेतना बढेको भए पनि जातीय विभेद समाजमा अझै पनि सोचे अनुसार अझै घटेको छैन। 2078 सालको जनगणना अनुसार नेपालमा करिब 39 लाख दलितको जनसङ्ख्या रहेको तथ्याङ्क छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथमा सबिना प्रजा चेपाङ, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।